प्रतिनिधि सभाको शुक्रबारको बैठकको आकस्मिक समयमा सांसदहरूले नारायणगढ–मुग्लिन सडकखण्डको सिमतालमा पहिरोले दुईवटा बस त्रिशुली नदीमा बगाएर करिब 5 दर्जन यात्रु बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गर्दै खोजी कार्यलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले मनसुन अवधिभर जोखिमयुक्त सडकखण्डमा रात्रि बस सञ्चालनमा रोक लगाउनुपर्ने जनाएका छन्। सांसद शङ्कर भण्डारीले भारी वर्षाको कारण तराई क्षेत्रमा डुबान र पहाडी क्षेत्रमा पहिरो जाने क्रम जारी रहेकोले सिंगो सदन एक भएर नेपाली नागरिकको जीवन रक्षाका लागि जुट्नुपर्ने बताए। उनले चितवनमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै खोजी कार्यलाई तीव्रता दिन आग्रह गरे।
अहिले देशैभरि भारी वर्षाको कारणले तराई क्षेत्र डुबान, हिमाल पहाडी क्षेत्र पहिरो जाने क्रम तीव्र छ। यसै सन्दर्भमा भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार मुग्लिन नारायणघाट खण्डमा दुईवटा बस नदीमा डुबेको समाचार प्राप्त भएको छ। नेपाली सेना, प्रहरीहरू र उद्धारकर्ताहरूले चाहिँ उद्धार कार्य जारी राख्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद छ, सफलताको शुभकामना पनि छ। सिङ्गो सदन सम्माननीय सभामुखज्यू मार्फत मेरो फेरि पनि आग्रह छ, सिङ्गो सदन एक भएर देशवासीको रक्षाको लागि, सुरक्षाको लागि र अब अन्य भोलिको दिनमा बढी धनजनको क्षति नहुने परिस्थिति सिर्जना गर्नको लागि हामीले भूमिका खेल्न आवश्यक छ।
त्यस्तै सांसद प्रभु शाहले नारायणगढ–मुग्लिन सडकखण्डमा बस बेपत्ता भएपछि सिंगो मुलुक स्तब्ध भएको बताए। बस र यात्रुको अवस्था र उद्धारको कामका बारेमा सरकारले जवाफ दिनुपर्ने उनले बताए। उनले त्यस क्षेत्रमा हरेक वर्ष पहिरो जाँदा पनि राज्यले ध्यान नदिँदा यस वर्ष पनि दुखद घटना भएको उल्लेख गरे।
त्रिशुली नदीमा खसेको बस र यात्रीहरूको अवस्था के छ, सरकारको जवाब चाहन्छौँ। त्यसको उद्धार कार्यमा के भइरहेको छ? अहिले 8 घन्टा बितिसक्यो, बस फेला परेको छैन। राज्य यति निरीह हो, सरकार यति कमजोर छ जसले बस पत्ता लगाउन सकिरहेको छैन, यात्रु पत्ता लगाउन सकिरहेको छैन। 8 घन्टा बितिसक्यो। पीडित परिवारहरूलाई र आम जनतालाई के फिलिङ भइरहेको होला, एकचोटि अनुभूत गर्न म आग्रह गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीले यो बारेमा के भइरहेको छ देशवासीले जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
त्यस्तै सांसद अमरेश कुमार सिंहले मनसुनको अवस्थामा रात्रि बस सञ्चालनमा रोक लगाएको भए अहिलेको घटना नहुने जिकिर गरे।
न बस पत्ता लागिसकेका छ, न मान्छेहरूको केही अवस्था छ पत्ता लाग्न सकेका छ। यसको कारण के हो भने हाम्रो निकायहरूको सुविधामा कुनै कमी हुँदैन। त्यहाँ 2 जना 4 जना ट्राफिक पुलिस राखिदिएको भए अथवा नाइट बस राति नचलाउने सरकारले एउटा निर्देशन जारी गरेको भए यो क्षति हुन्थेन। किनकि अँध्यारोको समयमा पहिरो जाँदाखेरि थाहा हुँदैन, दिउँसो भयो भने कम्तीमा थाहा हुन्थ्यो। कम्तीमा बर्सातको 2-3 महिना नाइट बस त्यो जोखिम भएको बाटोमा चलाउनु हुँदैन।
त्यस्तै सांसद राजेन्द्र पाण्डेले सिमतालमा बेपत्ता भएका यात्रुहरूको खोजी कार्य राम्रोसँग हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले भाद्र 15 सम्म रात्रि बस सञ्चालनमा रोक लगाउनु पर्ने बताए।
कास्की, म्याग्दी, धादिङ लगायतका विभिन्न ठाउँमा पहिरोबाट धनजनको क्षति भएको छ र यहीँ नागढुङ्गामै नजिकै सुरुङको मुखमै पहिरो गएको छ र त्यहाँदेखि क्रमशः मुग्लिनसम्म नै भने 15 ठाउँभन्दा बढी पहिराहरू गएका छन् र यस्तो अवस्थामा पनि गाडी गुड्ने काम चाहिँ भइरहेछ। एक त यस्तो अवस्थामा गाडी गुड्ने कुरामा त्यसलाई नियन्त्रण गर्ने कुरामा ध्यान पुग्न सकेको छैन र नाइट बस, दुईटा नाइट बस कसरी गए भन्दाखेरि पनि सामान्य हिलो मात्रै होला यो रोडमा भन्ने अनुमान गरेको भरमा ती बसहरू पानीमा खसेको देखिन्छ। त्यस हुनाले यो झन्डै झन्डै भाद्र 15 सम्म, यो वर्षा बढी हुनेसम्म नाइट बस हिँड्नलाई रोक लगाउँ भनेर म प्रस्ताव राख्न चाहन्छु।
त्यस्तै सांसदहरूले देशका विभिन्न ठाउँमा बाढी, पहिरो र डुबानमा परी भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धारका लागि सरकारको ध्यानाकर्षण गराएका थिए।